यो अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कमरेड रश्मिराज नेपालीज्यू र यो कार्यक्रममा उपस्थित रहनुभएका वरिष्ठ नेता तथा नेकपा मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंह र विभिन्न पार्टीबाट मञ्चमा आसीन रहनुभएका सम्पूर्ण कमरेडहरूमा अभिवादन। अब विषय जो आएको छ विषयतिर लागौँ र यो विषय भनेको संविधान संशोधनको सन्दर्भ छ र गणतन्त्र र राष्ट्रियताको सवाल छ। अब म सिधै कता जान्छु भन्दाखेरि चाहिँ अहिलेको परिस्थिति के हो वास्तवमा चाहिँ अहिलेको हामीले यो कानुन भन्ने कुरा, संविधान भन्ने कुरा के हो भन्दाखेरि चाहिँ यो क्रान्तिले निर्माण गर्ने कुरा हो। कानुन र संविधानले चाहिँ क्रान्ति निर्माण गर्दैन अथवा क्रान्ति ल्याउँदैन त्यसले चाहिँ। त्यसो भएको हुनाले हाम्रो ध्यान यता पनि जानु जरुरी छ। किन भन्दाखेरि चाहिँ हामी यसै संविधानमा नै रहिराख्यौँ र यो समाजवाद उन्मुख छ भनेर चाहिँ बडो मजासित चाहिँ यही अन्तर्क्रिया मात्रै गरिराख्यौँ भन्दाखेरि चाहिँ यो परिवर्तन हुँदैन र प्रतिक्रान्ति भइसक्यो। यहाँ चाहिँ एक प्रकारले यही संविधान बाँकी रहेको छ, अलिकति चाहिँ केही प्रगतिशील खालका कुराहरू त्यसमा छन्, त्यही बाँकी रह्यो यो बिचमा चाहिँ। नत्र भने के भयो भने यो चाहिँ राजनीतिक रूपले प्रतिक्रान्ति भएको छ, हैन। जुन खालको चाहिँ जनआन्दोलन र जनयुद्धको चाहिँ बलबाट जुन गणतन्त्र नेपालको अथवा चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ स्थापना भयो, त्यसमा प्रतिक्रान्ति भइसकेको छ। त्यसो भएको हुनाले पहिलो कुरा म के जोड दिन चाहन्छु भन्दाखेरि चाहिँ हामीले आमूल परिवर्तनको विषयमा नै अलि जोड दिएर जानु छ। तर फेरि चाहिँ जो विषयहरू आउँछन् त्यसको बारेमा पार्टीले आफ्नो धारणाहरू राख्नु पर्यो। त्यस सन्दर्भमा चाहिँ यो राष्ट्रिय जनमोर्चाले कमरेड चित्रबहादुर केसीले जो चाहिँ अवधारणा पत्र पेश गर्नुभएको छ त्यो आफ्नो ठाउँमा ठिकै छ र चाहिँ निकै परिश्रमका साथ यहाँ प्रस्तुत भएको छ। 15 बुँदामा जो प्रस्तुत भएको छ त्यसले आफ्नो पार्टीका धारणाहरू पनि त्यहाँ राखेको छ, अहिलेका सन्दर्भहरू पनि त्यहाँ राखेको छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिलेको अर्थसामाजिक स्थिति के हो भने हामीले अर्धसामन्ती अर्ध औपनिवेशिक अवशेषहरू पनि यहाँ रहेको कुरा सत्य हो, तर देश नव औपनिवेशिक भइसक्यो भन्ने कुरामा हामी ढुक्क हुनुपर्दछ। नवौपनिवेश भने के हो भन्ने कुरा अहिले नेपालमा जे छ त्यही हो भनेर भनिदिए पुग्छ, हैन। यसरी आउँदो रहेछ नवौपनिवेश। पुरानो तरिकाले होइन, सेना ल्याएर भारतलाई 300 वर्षसम्म अङ्ग्रेजले कब्जा गरेको जस्तो हुँदैन अहिले। अहिले यस्तै हुन्छ, राजनैतिक दलालहरू खडा गरेर यस किसिमको चाहिँ परिवर्तन गरिन्छ र नेपालको चाहिँ सबै कुरा बुझे उनीहरूले, खास गरी पश्चिमाहरूले, अमेरिकनहरूले बुझे। त्यो भनेको के हो भने नेपालमा राजनैतिक पार्टीहरू कसरी स्थापित भएका छन् र कसरी परिवर्तन भएको छ त्यहाँ भन्ने सन्दर्भमा चाहिँ उनीहरूले बुझेको के हो भने नेपाली काङ्ग्रेस कसरी स्थापित भयो भन्दाखेरि ठुलै चाहिँ एउटा क्रान्ति गरेर 2007 सालदेखि 31 सालसम्मको चाहिँ प्लेन अपहरणसम्म आउँदाखेरि चाहिँ त्यो एउटा सशस्त्र क्रान्तिद्वारा स्थापित भयो भन्ने कुरा मतलब उनीहरूले अध्ययन गरे। दोस्रो, एमाले कसरी स्थापित भयो भन्दाखेरि चाहिँ यो झापा आन्दोलनले, झापा विद्रोहले स्थापित भएको हो भन्ने कुरा राम्रोसित थाहा भयो। त्यसपछि पछिल्लो 10 वर्षको चाहिँ जनयुद्धले चाहिँ अर्को स्थापित भयो, अहिले नेकपा भन्ने चाहिँ लीलामणि दाई यहाँ आउनु भएको छ, हैन, यिनीहरू स्थापित भए। त्यही कुरा चाहिँ समातेर उनीहरूले के गरे भने केही न केही न्यु खोजिराखेका थिए र हामीले आकस्मिक रूपमा त्यो घटना देख्यौँ, त्यो त आकस्मिक भयो। भदौ चाहिँ 23 र 24 को घटना, त्यो वास्तवमा लामो समयको निरन्तरतामा प्रयत्न भइरहेको थियो। जस्तो कि हामीले 79 सालको चाहिँ यो इमाडोलको घटनालाई लिन सक्छौँ, कोरियन भाषा सम्बन्धी कुरालाई लिएर गरिएको कुरा, जहाँ दुईजना विद्यार्थीहरू मारिएका थिए। अनि त्यसपछि पछिल्लो चाहिँ हामीले उता तिनकुनेको जो दुर्गा प्रसाई राप्रपावालाहरूले जो पहल गरेका थिए त्यो पनि अर्को रूपमा त्यही थियो, त्यो प्रयत्न थियो। र पछिल्लो केपी ओली आइसकेपछि चाहिँ सत्तामा सरकारमा त्यसपछि चाहिँ एक प्रकारको अर्को प्रयत्न भयो र त्यति बेलाको निर्णय पनि त्यो आत्मघाती भयो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने र त्यसलाई न्यु बनाएर, त्यही न्यु चाहिएको थियो युवाहरूलाई चाहिँ एक प्रकारको न्यु बनाएर यो खालको चाहिँ तथाकथित जेनजी विद्रोह हो, जेनजेड विद्रोह हो। र यसले के गर्यो भन्दाखेरि चाहिँ के प्रमाणित भयो भन्दाखेरि चाहिँ सेना नभएको जनतासित आफ्नो भन्ने केही पनि हुँदो रहेछ, यही प्रमाणित भयो। किनकि सेना सबै चाहिँ साम्राज्यवादीले किनिसकेका रहेछ, होइन? त्यो खालको स्थिति भएपछि त्यो कमान छोडिदिएपछि 9जना मान्छे चाहिँ सिंहदरबारभित्र पसेर आगो लगाउन सुरु गरे, जबकि त्यहाँ एक बटालियन चाहिँ सिर्फ सुरक्षाको लागि सिंहदरबारमा छ। तिनीहरूलाई लाइन लगाएको भए पनि त्यहाँ कोही पस्न सक्दैन। त्यस कारणले यो के हो भन्दाखेरि कमान छोडिदिएर पुरै तोम सोरनम गरेर साम्राज्यवादप्रति यो खालको चाहिँ घटना घटाइयो। र अहिले सन्दर्भ फेरि यिनीहरूले अब चाहिँ यो त अलिकति पछि खोचेको थियो संविधान, यसलाई के गर्ने भन्दाखेरि चाहिँ यसलाई संशोधन गर्ने। संशोधन गर्ने उद्देश्य के हो भन्ने कुरा बताउनै परेन त्यो, होइन? त्यो धर्मनिरपेक्षता खारेज गर्ने र हिन्दू धर्म अथवा अरू कुनै धर्म लागू गर्ने, होइन? त्यो चाहिँ गणतन्त्र खारेज गर्ने र एक प्रकारको राजा यिनीहरू हुने, होइन? त्यसपछि गएर चाहिँ त्यो तपाईँको सङ्घीयता खारेज गर्ने र चाहिँ फेरि एकात्मक खालको चाहिँ व्यवस्था यहाँ ल्याउने त्यो छ। तर यहाँ आशा के गरेको छ कार्यपत्रले भने यसमा चाहिँ यो सङ्घीयता सम्बन्धी अलिकति संशोधन गर्न सकिन्छ भन्ने कुरा जो आशा गरिएछ, यसबाट त्यो आशा गर्नु धेरै लाभदायक छैन। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अन्तत हामीले जुन समाजवाद उन्मुख हो र अब यसलाई चाहिँ यसै तरिकाबाट, यही सुधारको तरिकाबाट यही अगाडि बढाएर के गर्न सकिन्छ भन्दाखेरि यसलाई समाजवादी संविधान बनाउन सकिन्छ भन्ने सपना देखेका छौँ भने त्यो बेकारको कुरा हो, अझ झन् प्रतिक्रान्ति हुन्छ, होइन? यसको लागि यो बचाउनका लागि, यहाँ भएका उपलब्धिलाई बचाउनका लागि सङ्घर्ष गर्न सकिन्छ, त्यो कार्यनीतिको विषय हो। तर संविधान भनेको रणनीति कुरा हो, समग्र देश चलाउने कुरा हो, देशको सार्वभौमिकता चाहिँ बचाउने कुरा हो र देशलाई, नागरिकहरूलाई एउटा ढङ्गले उन्नतितिर लाने कुरा हो, यसलाई प्रतिक्रान्तितिर लाने कुरा होइन। त्यसैले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यस सन्दर्भमा भन्दाखेरि यो चाहिँ हामीले संशोधनको माध्यमबाट मात्रै समस्याको समाधान हुँदैन। यिनीहरूको संशोधन भनेको विरोध गर्नुपर्छ, हामी यसको चाहिँ पुरै विरोधमा हामी जानुपर्दछ। र हामीले के गर्नुपर्छ यति बेला भन्दाखेरि राष्ट्रियताको सवाल प्रमुख हो कि होइन? यदि हो, यहाँ नवोपनिवेश लागू भएको हो, एमसिसी चाहिँ गरिएको छ, एसपीपी स्वत लागू हुन्छ भन्ने कुरा मान्ने हो भने हामी के गर्नुपर्छ भने स्वाधीन संयुक्त सरकारको नारा दिनुपर्छ। यति बेला यो सरकार होइन, यो चाहिँ पराधीन सरकार हो, यो अमेरिकी कठपुतली हो, यहाँ पनि लेखिएको छ, ठिक गरेको छ चाहिँ कार्यपत्रले। र यसलाई अझ अघि बढेर यो फाँसीवाद उन्मुख सरकार हो। त्यसैले गर्दाखेरि चाहिँ यो फाँसीवाद उन्मुख सरकार भएको बेलामा यसले गर्ने संशोधन भनेको चाहिँ फाँसीवादी नै हुन्छ, कसरी दबाउने भन्ने कुरा हुन्छ। त्यसो भएको हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले यसको लागि सङ्घर्ष गरौँ, राष्ट्रियताका सन्दर्भमा सङ्घर्ष गरौँ र हामीले स्वाधीन संयुक्त सरकारका लागि चाहिँ प्रयत्न गरौँ। त्यसबाट चाहिँ हामी के गर्न सक्छौँ भने हामीले यसको लागि चाहिँ को को एकगठ भएर जाने त भन्दाखेरि चाहिँ हामी देशभक्तहरू जो छौँ, होइन, नेकपा मसाल पनि चाहिँ त्यो देशभक्त पार्टी हो अथवा एउटा वामपन्थी पार्टी हो, होइन, त्यसले त्यो प्रयत्न गर्नु पर्यो। त्यस्तै किसिमले चाहिँ अरू थुप्रै चाहिँ देशभक्तहरू चाहिँ सबैतिर होला। हामीले यति बेला के देखेका छौँ भन्दाखेरि चाहिँ एमाले पनि चाहिँ राम्रोसित ठोकाइ खायो नि त्यसपालि चाहिँ, होइन। प्रदीप गेवाली कमरेड यहाँ आउनु भएको छ, उहाँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूको अलिकति पनि देशभक्तिपूर्ण थोरै चाहिँ कदम के चाल्नु भएको थियो, अलिकति त्यता अडान लिन के खोज्नु भएको थियो केपी ओलीले, के भयो भन्दाखेरि चाहिँ त्यहाँ सिधै प्रहार भयो, होइन। त्यसकारणले यति बेला उठ्नुपर्छ कि पर्दैन? किन नबोलेको तपाईँहरू? डोजर चलाइँदा किन नबोलेको, होइन? अनि त्यसपछि चाहिँ यत्र घटना घटेका छन्, किन नबोलेको? तपाईँहरू बोल्नु पर्यो। त्यसैले म के भन्छु भन्दाखेरि चाहिँ यसलाई यो चाहिँ बहुलवादी जुन खालको चाहिँ संविधान छ, यो चाहिँ बहुलवाद भनेको समानान्तरवाद हो, यो बहुलवाद भनेको अनेकतावाद हो। यसलाई चाहिँ हामीले यसबाट चाहिँ गरेर अगाडि बढेर एउटा क्रान्तिकारी संविधान निर्माण गर्नका लागि, जनगणतन्त्र नेपालको संविधान निर्माण गर्नका लागि र अहिले तत्काल जनसंविधानै भए पनि यो संविधानलाई पुनर्लेखन गर्नका लागि हामी सङ्घर्ष गरौँ। त्यसरी अगाडि बढ्यो भने र त्यस किसिमले देशभक्तहरू, क्रान्तिकारी जनवादीहरू अथवा लोकतन्त्रवादीहरू भने पनि भयो, होइन, र वामपन्थीहरू एकजुट भएर यति बेला चाहिँ स्वाधीन संयुक्त सरकारको नारा घन्काउनु नै सबभन्दा उत्तम हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।